नेपाल राष्ट्रको समृद्धि बढाउने प्रक्रिया मन नपरेको एउटा वर्ग र तत्त्वले हामीलाई सरकारबाट बाहिर जान बाध्य पार्यो।
आजको देशको जटिल र चुनौतीपूर्ण परिस्थितिमा निर्वाचनको विकल्प छैन। दुर्घटनाग्रस्त नेपाललाई बचाउने एउटा प्रयास स्वरूप यो निर्वाचन अगाडि आएको छ। हामी अहिले जुन निर्वाचनतिर अगाडि बढ्दैछौँ यो कुनै नियमित निर्वाचन होइन, यो कुनै साधारण परिस्थितिको निर्वाचन पनि होइन। असाधारण परिस्थितिको आकस्मिक ढङ्गले आइलागेको निर्वाचनमा हामी सहभागी हुँदैछौँ। त्यसकारण हामीले यसलाई सामान्य अर्थमा बुझेर हुँदैन। यहाँ आइसकेको छ र मलाई लाग्छ तपाईँहरू सबैले राम्रोसँग बुझी पनि राख्नु भएको छ। जेनजी आन्दोलनपछि खास गरी 24 भाद्रको विध्वंसपछि देश जुन सङ्कटमा देखा पर्यो, राष्ट्र जुन सङ्कटमा देखा पर्यो, त्यो सङ्कटबाट पार लगाउने एउटा प्रक्रियामा हामी समेतको सहजीकरणबाट, मैले र कमरेड माधव कुमार नेपाल समेतको सहजीकरणबाट अन्तरिम सरकार र यो निर्वाचनको बाटोबाट दुर्घटनाग्रस्त नेपाललाई बचाउने एउटा प्रयास स्वरूप यो निर्वाचन अगाडि आएको छ। म यो कुरा सबैलाई गहिरो गरी विचार गर्न अनुरोध गर्न चाहन्छु। दोस्रो, यो निर्वाचन प्रक्रियालाई अगाडि बढाउनको लागि हामीले राष्ट्रमा एउटा नयाँ शक्तिको आवश्यकता, नयाँ एकताको आवश्यकता र सबै खाले प्रतिक्रियावादी र वैदेशिक चलखेल र षड्यन्त्रलाई परास्त गर्नको लागि एउटा नयाँ पहल कदमीको आवश्यकता महसुस गरेर नै हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माणको प्रक्रिया अगाडि बढायौँ। यही प्रक्रियामा हामी अहिले निर्वाचन क्रममा छौँ। कमरेडहरूलाई के कुरा भन्न चाहन्छु भने यो असाधारण परिस्थितिको निर्वाचनबारे सुरुमा पार्टीहरूको बीचमा एकमत थिएन, विभिन्न खालका तर्क वितर्कहरू थिए। तर हामीले सुरुदेखि नै आजको देशको जटिल र चुनौतीपूर्ण परिस्थितिमा निर्वाचनको विकल्प छैन, त्यसकारण कुनै खालको कन्फ्युजनमा बस्ने होइन, हामी निर्वाचनको तयारीमा जानुपर्छ भनेर हामीले देशभरि नै एकता सन्देश सभा मार्फत लाखौँ जनतालाई सम्बोधन गर्दै अगाडि बढ्यौँ। आज हामीलाई खुसी छ, गर्व छ कि सिँगै देश सबै राजनीतिक दल र सबै नै अहिले निर्वाचन प्रक्रियामा हामी सामेल भएका छौँ। यो हाम्रो निम्ति विशेष रूपले खुसी र गर्वको कुरा हो। म 72 वर्ष चलिराखेको छु र पनि अझै केही वर्ष भिड्छु भन्नेमा छु भने तपाईँहरू 40 वरिपरिकोले त तपाईँले अघि भने जस्तै प्रशस्त समय छ, अवसर आउँछ। तपाईँलाई यो पर्यो कतै मनमा भने त्यो गलत हुन्छ, त्यो केही परेको छैन, अवसरहरू आउँछन्। तपाईँहरू सबैले रेकर्ड बनाउने गरी असीम राईलाई तारा चुनाव चिन्हलाई अत्यधिक बहुमत दिएर विजयी गरेर पठाउनुहोस्। असीम राईलाई विजयी गरेर पठाउनुहोस्, करुणा बस्नेत र पासाङ शेर्पालाई विजयी गरेर पठाउनुहोस्। असीम राईलाई तपाईँहरूले विजय गरेपछि असीम राईलाई के गर्नुपर्छ म गर्नेछु। म अन्तिममा फेरि दोहोऱ्याउँछु, तपाईँ असीमलाई जिताएर पठाउनुहोस्, सोलुलाई के गर्नुपर्छ म गर्नेछु।
आजको देशको राजनीतिक परिस्थिति, हाम्रो पार्टी र आन्दोलनको आवश्यकता सबै कुरालाई विचार गरेर मैले पूर्वी रुकुममा जाने निष्कर्ष निकाले। पूर्वी रुकुमका हाम्रा सबै नेता कमरेडहरू र कार्यकर्ता कमरेडहरूको पनि भावना र चाहना मैले नजिकबाट हेरेको थिएँ। त्यहाँका जनताको चाहनालाई पनि मैले आत्मसात गरेर नै पूर्वी रुकुम नै जाने निर्णय गरेँ। र मैले सुरुमा भने कि पूर्वी रुकुम जानु भनेको अन्यत्र गए जस्तो मात्रै होइन भन्ने मेरो बुझाइ छ। खास गरी जेनजी आन्दोलन 23 को र 24 को विध्वंसपछि असाधारण जटिल परिस्थितिबाट गुज्रेको छ।
राष्ट्र निकै ठुलो अप्ठ्यारोमा छ, तपाईहरुलाई थाहा भयो होला। तेस्रो पटक प्रधानमन्त्रीको हैसियतले मैले धेरै मेहनत गरेर जनयुद्धका पनि तमाम शहीदहरू र बेपत्ता योद्धाहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने र त्यसलाई औपचारिकता र वैधानिकता प्रदान गर्ने काम भयो। तर त्यो अनुसार कार्यान्वयन गर्नको लागि विधेयक त बन्यो, कार्यान्वयन गर्न बाँकी छ। मैले केन्द्रीय आधार इलाकामा गएर नै ती महान शहीद, बेपत्ता योद्धा, घाइते, अपाङ्ग, जेल नेल भोगेका हाम्रा जनतालाई सम्मानित गर्ने र बनाइएको विधेयक, जुन विधेयकमा शहीदहरूलाई सम्मान गर्ने कुरा राज्यको तर्फबाट शहीदहरूको सम्मानमा पार्क बनाउनेदेखि उनीहरूका प्रतिमाहरू बनाउनेदेखि शहीद परिवारहरूलाई कम्तीमा एकजना परिवारको सदस्यलाई राज्यले रोजगारी दिने कुरादेखि अनि आर्थिक परिपूरण शहीद र बेपत्ता योद्धा परिवारहरूलाई आर्थिक रूपमा राज्यले सहयोग गर्ने कुरा पनि त्यसमा छ। अहिले राष्ट्र अप्ठ्यारोमा भएको यो परिस्थितिमा एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान विकासको, समृद्धिको, तपाईहरुलाई थाहा छ, हामीले पछिल्लो पटक भ्रष्टाचारका विरुद्ध अभियान सरकारकै तर्फबाट म प्रधानमन्त्री भएकै बेलामा भ्रष्टाचारका विरुद्ध एउटा अभियान सुरु गरियो। हामीले सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा पनि हामीले सरकारैबाट अभियान थालियो। त्यस्तै आर्थिक विकास र समृद्धिका थुप्रै योजनाहरू अगाडि सारियो, तर तिनलाई कार्यान्वयन गर्ने क्रममा नै हाम्रो यो सुशासनको अभियान र विकासको अभियान मन नपराउने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग सन्तुलित सम्बन्ध बनाएर नेपाल राष्ट्रको समृद्धि बढाउने प्रक्रिया मन नपरेको एउटा वर्ग र तत्त्वले हामीलाई सरकारबाट बाहिर जान बाध्य पार्यो र हाम्रो ती अभियानहरू अधुरै रहे। भ्रष्टाचार विरोधी अभियान अधुरै छ। सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका निम्ति सुरु गरेको अभियान पनि अधुरो नै छ। त्यसै गरी आर्थिक विकास र समृद्धिको नयाँ यात्रा सुरु गर्ने भनेर मैले देशभित्र र देश बाहिर सुरु गरेका, म अहिले त्यसको लामो व्याख्या सम्भव छैन, तपाईहरुले सुन्नुभएको होला। हामीले देशभित्र र बाहिर पनि एउटा अभियान सुरु गरेका थियौँ र त्यो अभियान पनि पुरा हुन पाएको छैन। तर यो राष्ट्रको निम्ति त्यसलाई पुरा गर्न जरुरी छ र त्यो पुरा गर्ने तागत जनता र नेता कार्यकर्ताहरूको दृढता जहाँ बढी छ त्यहाँबाट नै त्यो कार्यान्वयनको निम्ति वातावरण बनाउन सकिन्छ भनेर पनि म तपाईहरूको अगाडि उपस्थित छु। अर्को कुरा, हामीले विकासको एउटा नयाँ मोडेल दिन सकिएन भने हाम्रो यात्रा, हाम्रा शहीदहरूका सपना, क्रान्तिकारीहरूका सपना अधुरै हुने खतरा छ। त्यसकारण हामी समुदायमा आधारित समाजवादको मोडेल खडा गर्नु छ। त्यो खडा गर्नको निम्ति हामीले त्यस्तो आधार शक्ति खोज्नु छ।